ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हाम्रो संसारकै अगुवा हाम्रो सर हजुर र म्याम हजुर हैन, जो सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख हुनुहुन्छ, उहाँहरूलाई म यहाँदेखि नै हृदयदेखि नै म सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण जति पनि जनहरूको लागि एकदम छोटो र छरितो माध्यम बनेर जो हाम्रो यस शाखाका प्रमुख हुनुहुन्छ, उहाँले हजुरहरूको यो लामो दूरीलाई छोटो दूरी गराएर यहाँ जो शाखा सञ्चालन गर्नुभएको छ, उहाँ म्यामलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र हातमा हात साथमा साथ दिएर हैन हाम्रो यहाँको प्रमुख ज्यूलाई हातेमालो गर्दै अगाडि बढिरहनु भएको सम्पूर्ण लिडरजनहरू र यहाँको वाद्यवादन सरहरू र सम्पूर्ण जनहरूमा पनि म ससम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र आज अलिकति धेरै समयपछि बोलिरहेको छु हैन, ईश्वरलाई धन्यवाद। ईश्वरबाट म दरिलो भइसकेको छु हैन, शैतानबाट त परमेश्वरले मलाई छुटाइसक्नु भएको छ हैन। आजभन्दा करिब 10 वर्ष अगाडि नै मलाई ईश्वरले शैतानबाट छुटाइसक्नु भएको छ। मेरो गवाई पनि यति ठुलो गवाई छ हैन, जो हजुरहरूले सुनिसक्नु भएको छ, त्यो पनि म छोटकरीमा हजुरहरूलाई बताउन चाहन्छु हैन। 2072 सालमा म वैदेशिक यात्रामा म रोजगारीको सिलसिलामा म मलेसियामा थिएँ हैन। त्यो समयमा चाहिँ मलाई शैतानले भनौँ न नसा सम्बन्धी रोग निम्त्याएको थियो। त्यो बेलामा लाङ्गाडीमा सर हजुर र म्याम हजुरले चाहिँ शिक्षा गरिरहनुहुन्थ्यो। त्यहाँ चाहिँ मेरो म्याडम चाहिँ त्यहाँ चाहिँ सहभागी हुने गर्थ्यो हैन। त्यो समयमा यता म्याडम चाहिँ सच्चाइमा जुट्ने र उता शैतानले मलाई हान्ने भएको थियो हैन। त्यसपछि नै म नेपाल आएँ। उहाँ चाहिँ तपाईँको 15 लाख रुपियाँ खर्च हुन्छ नसा सम्बन्धी यो रोगको उपचार गर्नको निम्ति भन्यो हैन। त्यत्रो पैसा त अब विदेशमा त सम्भव भएन, नेपाल आएँ हैन। नेपाल आइसकेपछि म धेरै हस्पिटलहरू चारेँ हैन। मेरो म्यामले भन्थ्यो कि सच्चाइमा जानु, त्यहाँ गइसकेपछि ठिक हुन्छ। मेरो म्याडमले मलाई सुसमाचार सुनाएको सुनाइ गर्थ्यो, तर मैले वास्ता गर्थेन हैन। धेरै ठाउँमा चार्दा चार्दै म काठमाडौँ न्युरो हस्पिटल पुग्दा मलाई त्यहाँ 12 लाख रुपियाँ लाग्छ तपाईँको उपचारको निम्ति, त्यो उपचार गर्नुहोस् भनेर मलाई भन्यो हैन। अनि मेरो म्यामले मलाई के भन्यो भने, मेरो म्याडमले मिसेसले, एकचोटि जाउँ न त, एकचोटि गएर के हुन्छ, त्यसपछि भएन भने उपचार गरौँला भनेर भनेपछि हैन। जब त्यसपछि मैले मेरो म्याडमले मलाई भनिसकेपछि सच्चाइ आयो हैन। आज 10 वर्ष पुरा भएको छ हैन, मलाई त्यो हस्पिटलको हब पनि सुन्न परेको छैन। परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। मलाई त्यति बेलादेखि नै परमेश्वरले शैतानको चङ्गुलबाट मलाई उठाइसक्नु भएको थियो हैन। ईश्वरलाई धन्यवाद। समय सबैको बराबरी हुँदैन हैन। अब कोही अब हामी भनौँ न कामको सिलसिलामा पनि म चितवनमै थिएँ, त्यसै गर्दै गर्दाखेरि म जागिरको सिलसिलाले गर्दाखेरि जुट्न पाउँथिनँ। मेरो श्रीमतीले विश्वास गर्थ्यो हैन, तर मलाई पनि हो र होइन र हो र होइन र भन्ने पनि हुन्थ्यो क्या यहाँबाट फेरि चितवन गइसकेपछि हैन। अनि त्यसपछि त्यो के हो के होइन के हो के होइन भने जस्तो लाग्थ्यो हैन। बिस्तारै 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 मलाई शैतानले फेरि पनि चङ्गुलमा पार्न खोज्थ्यो क्या। त्यो एउटा रोगबाट त मलाई परमेश्वरले उठाउनु भयो हैन भन्ने मलाई 75 सालमा फेरि शैतानले अट्याक गर्यो कि मलाई 250 मिटर माथिबाट हैन तल मर्स्याङ्दीमा खसालेको पनि थियो कि हैन। ईश्वरलाई धन्यवाद, त्यत्रो 250 मिटर माथिबाट तल खस्दा पनि हैन मेरो हातमा पनि एउटा खरोच पनि आएन के। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा हैन। समय छँदै हामीले चिन्नु पर्दो रहेछ परमेश्वरलाई हैन। परमेश्वरले यति ठुला ठुला क्रियाकार्यहरू गरिरहनु भएको छ, तर हामीले त्यसलाई देखेर पनि अनदेखा गरिरहेका रहेछौँ कि हैन। ईश्वरले कति ठुला ठुला कामहरू गर्नुहुन्छ, हामीले जानेर पनि चाहेर पनि त्यसलाई छोडिदिन्छौँ कि। अनि फेरि शैतानले चाल पाउँछ, ढोकामा कुरिरहेर बसिरहेको हुन्छ, फेरि त्यसले हामीलाई के त फसाउन खोज्छ हैन। त्यसैले समयमा नै परमेश्वरलाई चिन्नु नै हामी भाग्यमानी ठहरिने रहेछौँ हैन। हामी धेरैजना हैन जति पनि रोग हैन व्यथा दलदलमा फसेर ऋणमा फसेर हैन जति पनि आएका छौँ, आज हामी सबैजनालाई के गर्नुभएको छ त परमेश्वरले चुन्नु भएको छ हैन। किनकि हामीले मन परमेश्वरलाई दिएका छौँ। परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा हैन। अनि परमेश्वरले हामीलाई यस संसारमा ल्याउनु भयो हैन र। संसारमा ल्याउँदाखेरि मलाई मेरो आमाको गर्भबाट परमेश्वरले मलाई यस संसारमा ल्याउनु भयो हैन। र परमेश्वरले मलाई मैले एउटा सुशीला म्याम हजुरको वचन मैले याद गरिरहन्छु कि के याद गरिरहन्छु भने जब परमेश्वरले हामीलाई आमाको गर्भबाट यस संसारमा ल्याउनु भयो हैन, तब परमेश्वरले हामीलाई एउटा पवित्र आत्मा दिनुभएको थियो कि हैन। अनि भन्नुहुन्छ नि त्यो पवित्र आत्मालाई हामीले हैन त्यो एउटा आत्मालाई दुईटा बनाउन सक्छौँ अरे कि त्यो कसरी त भन्दाखेरि त्यो पवित्र आत्मालाई हामीले सही सत्य मार्गमा लग्यौँ भने त्यो परमेश्वरको मार्ग हो हैन। अब त्यसलाई अर्को बनाउनु छ भने दुष्टको चालमा हामी हिँड्नु पऱ्यो क्या। त्यो पवित्र आत्मालाई चाहिँ शैतानिक आत्मा बनाउनु पर्यो होइन। तर हामीले त्यो आत्मा लिइसकेका छौँ, परमेश्वरले हामीलाई चुनिसक्नु भएको छ भने हामीले त त्यसलाई सत्य मार्गमै लानु पर्यो होइन। जस्तो कि त्यो पवित्र आत्मालाई हामीले पवित्र बनाइरहनु पर्यो, शुद्ध बनाइरहनु पर्यो होइन। हिजोको दिनमा मैले पैसा कमाउनुको निम्ति कति दुःख कष्टहरू गर्नु परिरहेको थियो नि त, किनकि मेरो नियतै खराब थियो। किनकि मैले त्यो आत्मालाई चाहिँ, पवित्र आत्मालाई चाहिँ शैतानिक आत्मातिर मैले चलाइरहेको थिएँ नि त। मैले 1 लाख कमाउन पाएँ, मैले 2 लाख कमाउन पाएँ, म मोटरसाइकल चढ्न पाउने थिएँ, मेरो सपनाहरू धेरै थिए हिजोको दिनमा होइन। जब शैतानले मलाई चलाउँदै गर्दाखेरि मेरो सपनाहरू धेरै थिए। जब मलाई परमेश्वरले चुन्नुभयो नि, त्यसपछि मेरा सपनाहरू भनेका मेरा रहेनछन् क्या ती सपनाहरू भनेको परमेश्वरका रहेछन् होइन। ती परमेश्वरले भन्नुभएको छ नि, तिमीहरू जब मेरो वचनको पालना गर्छौ नि मेरा सन्तानहरू, त्यो इच्छा तिमीहरूको होइन, त्यो चाह तिमीहरूको होइन, त्यो मेरो हो। मेरो काम तिमीहरू गर, तिमीहरूको निम्ति त मैले सधैँ ढोका खुल्ला गरिरहेको छु, जहाँबाट कि तिमीहरूलाई आशिष बर्सिरहनेछ होइन। परमेश्वरले भन्नुभएको छ नि त। त्यसैले आजको दिनमा जस्तो हिजोको दिनमा हामी बरालिएर हिँडिरहेका थियौँ नि, दुःखलाई अँगालेर हिँडिरहेका थियौँ नि, आज ती दुःखहरू कहाँ गए त होइन? जब हामीले परमेश्वरप्रति हामीले मन, तन, मन, धन सबै हामीले सुम्पिन्छौँ नि, यो शरीरै परमेश्वरलाई सुम्पिन्छौँ नि, तब परमेश्वरले हाम्रो निम्ति के गर्नुहुँदो रहेछ त? ल हेरौँ त, हाम्रो त्यो दुःख, त्यो चिन्ता, फिक्री होइन, हरेक समस्याहरू स्वयं उहाँले खिच्नु हुँदो रहेछ नि त। अनि हामीलाई के त आशिष दिनुहुँदो रहेछ होइन। त्यो जति बुझ्दै गयो, जति गहिराइमा जाँदै गयो, अझै बुझ्न धेरै बाँकी छ। हामीले अझै केही बुझेकै छैनौँ होइन। हामीले सर हजुर म्याम हजुरहरूबाट धेरै वचनहरू खाइरहेका छौँ। दिन प्रतिदिन सर हजुर म्याम हजुरले पनि सिक्दै हुनुहुन्छ होइन। त्यो सिकिरहेका कुराहरू हामीलाई सिकाइरहनु भएको छ होइन। गलत मार्गमा नहिँड, गलत मार्गमा हिँड्दा तिमीलाई ठेस लाग्नेछ, सही सत्य मार्गमा हिँड, तिमी पक्कै पनि गन्तव्यमा पुग्नेछौ भनेर भनिरहनुहुन्छ नि सर हजुर र म्याम हजुरले होइन। तर आज त्यो दिन पक्का भइसकेको र हामीमा काम पनि कार्य पनि परमेश्वरले गरिरहनु भएको त्यो हामीले देखिरहेका छौँ। प्रत्यक्ष परमेश्वरलाई देख्न पाएका छैनौँ, तर उहाँले गर्नुभएको कार्य हामीले प्रत्यक्ष देखिरहेका छौँ होइन। कतिपय यहाँ आउनुभयो, निको हुनुभयो, गवाई दिनुभयो, कति आउँदै हुनुहुन्छ, कति आउन बाँकी नै छ, सबै निको हुनुहुन्छ। कोबाट त? एकमात्र हाम्रो परमेश्वर पिताबाट होइन। हिजोको दिनमा मैले हस्पिटललाई विश्वास गरेको थिएँ नि त, 12 लाख रुपियाँ खर्च गर्न तयार भएको थिएँ नि त। तर आज त्यो 12 लाखमा 12 रुपियाँ पनि खर्च भएन, किनकि मैले विश्वास गरेको थिइनँ होइन। तर पनि परमेश्वरले मलाई ठिक पार्नुभयो, किनकि परमेश्वरले चमत्कार गरेर देखाउनु भयो। म त्यो एउटा व्यक्ति हुँ जो 2000 पाना भएको शास्त्रलाई 4000 बनाएर च्यातेर फाल्ने व्यक्ति पनि मै नै हुँ। किनकि म क्रिस्चियन हुन चाहन्न भन्थेँ मैले, किनकि बाइबल पढ्यो भने क्रिस्चियन भइन्छ भन्ने मेरो सोचमा थियो। तर त्यो सोच परमेश्वरले कायापलट गरिदिनु, पल्टाइदिनु भयो होइन। मेरो जीवनमा कार्य गरेर देखाइदिनु भयो। स्वयं परमेश्वरलाई मैले देख्न पाइनँ, तर परमेश्वरले गर्नुभएको कार्य मेरो शरीरमा मैले छर्लङ्गै मेरो भित्री आँखाले मैले देख्न पाएँ। परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा होइन। मेरो जीवन कायापलट भयो, म एकदम खुसी छु होइन। हामी पहिला म जसरी दोमनमा थिएँ, अहिले जति जति पनि नयाँहरू आउनुभएको छ, मैले सच्चाइ भवनमा देख्छु। कतिपय मैले त्यहाँ क्यान्टिन सञ्चालन गरिरहेको हुँदाखेरि धेरै मान्छेहरू आउनुहुन्छ, यो ठिक हुन्छ र त्यस्तो हुन्छ र उस्तो हुन्छ र भन्नुहुन्छ क्या होइन। किनकि त्यो समय मेरो पनि थियो, त्यस्तै आजको समय नयाँ जनहरूमा पनि छ, जसले भित्री अन्तरात्मादेखि नै परमेश्वरलाई विश्वास गर्नुहुन्छ नि, उहाँहरू पक्कै पनि निश्चय नै परमेश्वरको उद्धारमा उहाँहरू परिसक्नुहुन्छ, जसले एकदम भित्री मनैदेखि विश्वास गर्नुहुन्छ। जस्तै कि मैले सुरुमा भने नि, जो पवित्र आत्मा त्यसलाई हामीले शैतानिक बाटोतिर होइन कि सत्य मार्ग, परमेश्वरीय मार्गतिर हामीले चाहिँ डोर्यायौँ भने हामीलाई दुःख कष्टहरू त आउँछन्, तर छेक्नेवाला पानी पर्दा जसरी छाताले हामीले छेक्छौँ नि, त्यस्तै परमेश्वरले पनि हाम्रो वरिपरि स्वर्गदूत खडा गरेर हामीलाई रक्षा सुरक्षा गरिरहनुहुन्छ। ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। मैले नयाँ जीवन पाएँ। हिजोको दिनमा कहीँ कतै गएर केही बोल्नु पर्दाखेरि मलाई डर लाग्थ्यो होइन, किनकि आज सचमुच परमेश्वरले काम गर्नुभएको छ। म हाँसी हाँसी खुसी भई भइकन मैले मेरो गवाई प्रस्तुत गर्छु। किन गर्छु? किनकि ममा परमेश्वरले कार्य गर्नुभयो। यत्रा ठुल्ठुला 60-70 लाख रुपियाँ खर्च गरेर डक्टर बनेका मान्छेले गर्न नसकेको काम आज परमेश्वर पिताले गर्नुभयो। मसीहमा म करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा होइन। मलाई एकदम खुसी लाग्छ, मलाई एकदम गर्व लाग्छ, मलाई एकदम भनौँ न हिजोको यो टाइममा चाहिँ मैले एउटा काम गर्दै गर्दै महिनाको 20,000 रुपियाँ कमाइ गर्दै गर्दाखेरि मलाई अरू बेलामा आलस्यपनहरू हुन्थ्यो होइन। अरू समयमा चाहिँ मलाई एकदम झ्याउ लाउँथ्यो, क्यारम खेल्न जान्थेँ, यता जान्थेँ उता जान्थेँ होइन। तर अहिलेको समय मलाई के लाग्छ भने म त्यत्रो होटल पनि सञ्चालन गरिरहेको छु। अहिले बिहान मैले 2 घन्टा स्कुलको गाडी पनि चलाएँ, अहिले 3 बजे फेरि म स्कुल पुग्नुपर्छ फुलबारी पोखरा होइन। तर पनि यति छोटो समयमा पनि म परमेश्वरको महिमा गर्छु है भनेर प्रत्येक बुधबारहरू हामी हिँड्ने गरेका छौँ। यो समय मलाई यति धेरै लाग्छ कि किनकि म परमेश्वरको राज्यमा छु, परमेश्वरको महिमामा छु होइन। परमेश्वरको महिमाबाट मलाई फाइदा हुन्छ होइन, मेरो शरीरमा फाइदा हुन्छ। मलाई यदि ऋण लागेको छ भने त्यसमा पनि मलाई फाइदा हुन्छ। मेरो शरीरमा आलस्यपन छ भने त्यसमा मलाई ऊर्जा पनि हुन्छ होइन। किनकि मैले मेरो शरीरमा जो परमेश्वरले कार्य गर्नुभयो त्यो कार्यबाट चाहिँ मलाई आज एकदम खुसी छु। म एकदम अझै पनि म परमेश्वरको राज्यलाई भनौँ न, परमेश्वरको महिमालाई अझै म आफू पनि र सँगसँगमा जति पनि मसँग आउन चाहनुहुन्छ, जस्तो भनौँ न मैले अब अहिले चाहिँ क्रोएसियामा हुनुहुन्छ हाम्रो चाहिँ एकजना सर होइन। उहाँले भन्नुहुन्थ्यो सर मलाई पनि लिएर हिँड्नु न, सर मलाई पनि लिएर हिँड्नु। आज उहाँ यति अगाडि बढ्नुभयो कि 4 वर्ष अगाडिदेखि नलागेको भिजा जसरी उहाँ यसरी अगाडि हिँड्न लाग्नुभयो, आज फ्याट्टै परमेश्वरले उहाँको काम पनि गर्नुभयो। अस्ति क्रोएसिया पनि पुगिसक्नुभयो। यसरी नै होइन, त्यहाँ आउने जनहरूलाई मैले भन्छु आज यहाँ नभएर के भयो, आज कुनै शाखामा जाऊँ न, कुनै शाखामा जाऊँ न। जस्तै अहिले 4-5 जना सरहरू आउनुभयो, हामी आज छिटो भइदियो, नत्र हामीले प्रायः जसरी हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ ईश्वरका जनहरूलाई महिमा गर्नको निम्ति होइन। आज उहाँ म्याम पनि आउनु भएको छ, उहाँलाई निको भइसकेको छ, कपिलवस्तुबाट आउनुभएको छ होइन। मलाई प्रकाश सर हजुरले फोन गरेर कहाँ हुनुहुन्छ सर हजुर, तपाईँले जहाँ हुनुहुन्छ त्यहाँ उहाँहरूलाई पनि शिक्षामा वचनमा जुटाउनुहोस् न भनेर भन्नुभयो। म बाहिर निस्केँ, उहाँहरूले यहाँसम्म आइपुग्नु भयो होइन। उहाँहरूलाई पनि ईश्वरको योजना हो, त्यहाँ भएन त के भयो, यहाँ भयो नि त होइन। र उहाँ परमेश्वरको योजनामा परिसक्नुभयो र परमेश्वरले कार्य उहाँलाई पनि गरिसक्नुभयो र उहाँ पनि निको भइसक्नुभयो भन्छु म होइन। ईश्वरलाई धन्यवाद गर्छु म यहाँ येशू मसीहको नाममा। मलाई त खुसी मात्रै लागिरहन्छ, म त्यसैले खुसी मात्रै व्यक्त गरिरहन्छु होइन। जति अगाडि बढ्छौँ त्यति खुसी पाउँछौँ, जति अगाडि बढ्छौँ त्यति दुस्रावालाले हामीलाई त्यो त अट्याक गर्न खोज्छ, त्यति नै परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। त्यसैले जस्तो सुकै हालत आए पनि पिता धन्यवाद, म त तपाईँबाट नयाँ जीवन पाएको हुँ नि, दुस्रावालाले मलाई छुनै सक्दैन, खोज्नै सक्दैन, म त हजुरको शरणमा छु, दुस्रावालाको शरणमा होइन। त्यसैले मलाई के गर्नुपर्छ के गर्नु पर्दैन म जान्दिनँ। पिता स्वयं हजुरको इच्छा योजनामा के छ त्यो कार्य गर्नुहोस्, म चाहिँ अगाडि बढिरहने हो, बढिरहन्छु। ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। समय थोरै छ है, ईश्वरलाई धन्यवाद। हाम्रो म्याम हजुरबाट पनि वचन खानुपर्छ हामीले। र त्यस्तै हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई सुसम्मान व्यक्त गर्दै र परमेश्वर पितालाई मसीहमा म करोड करोड धन्यवाद गर्छु म येशू मसीहको।